मेरो मनको एउटै चाहना येशूलाई पाउने, मेरो मनको एउटै कल्पना येशूलाई खोज्ने।
हुन्छ, फेरि पनि सबैजनालाई जय मसीह। अनि म एकदमै धन्यवाद दिन चाहन्छु सर्वप्रथम त मेरो परमेश्वरलाई। अनि भोइस अफ मेलोडीको आज चाहिँ यो स्पेसल डेमा हामी छौँ।
प्रभुलाई धन्यवाद दिन्छौँ। आउने दिनहरूमा अनि जसरी भोइस अफ मेलोडीले अनि हाम्रो क्रिस्चियन हाम्रो जवान भाइ बहिनीहरूको निम्ति एउटा ठुलो प्लेटफर्म तयार गरिदिएको छ।
अझै पनि म भन्न चाहन्छु कि हाम्रो भाइ बहिनीहरू जतिजना यो फिल्डमा हुनुहुन्छ होइन, एकले अर्कालाई उत्साह दिँदै जाउँ, किनभने हामी एउटै फिल्डमा छौँ सबैजना। त्यसैले हामी सबैले गर्ने भनेको परमेश्वरको काम हो, उहाँको महिमाको निम्ति गाउने हो।
सबैलाई जय मसीह। सर्वप्रथम त म मेरो परमेश्वरलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँको अनुग्रहले नै मलाई यो अवसर आज यसरी फर्स्ट रनर भएर अवसर मिलेको छ बोल्नलाई। यो 7 महिनाको अवधि मेरो निम्ति एकदमै आशिषित रहेको छ।
हाम्रो यो एउटा सानो प्राइज डिस्ट्रिब्युसन सेरेमनी भनौँ न, सानो आज हामी गर्न यहाँ भेला भएका छौँ। विशेष हाम्रो भोइस अफ मेलोडी को एउटा रिजल्ट भइसकेपछि यो प्राइज डिस्ट्रिब्युसन अनि ट्रफीहरू दिने सानो कार्यक्रममा हामी भेला भएका छौँ अहिले। सबभन्दा पहिला हामी यो कार्यक्रमको लागि ओपनिङ प्रेयरै गरौँ। यसको लागि हाम्रो पास्टरजीलाई म अनुरोध गर्दछु, उहाँले ओपनिङ प्रेयर गरेपछि अनि बाँकी हाम्रो कार्यक्रम सुरु गर्दछौँ।
हुन्छ, यहाँहरूलाई फेरि पनि जय मसीह। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हामीहरूका महान जीवित परमेश्वर पिता, हामी तपाईँलाई यतिखेर येशू ख्रीष्टमा धन्यवाद, स्तुति, महिमा, प्रशंसा दिन्छौँ।
जय मसीह सबैलाई फेरि पनि। मेरो नाम राजु तामाङ। म प्रोफेसनली एउटा सिङ्गरै हो र आज चाहिँ यहाँ उपस्थित भएको छु।
नमस्ते फेरि पनि सबैजनालाई। म चाहिँ भोइस अफ मेलोडीको जज मध्येको एक सुषमा विश्वकर्मा।
जय मसीह सबैजनालाई। मेरो नाम दिनेश लिजोन। म पनि भोइस अफ मेलोडीको मिडिया इन्चार्ज।
जय मसीह सबैजनालाई। मेरो नाम सुनिता बराइली, घर चाहिँ टिकापुर। अब उसरी भन्नुपर्दा सोफियाको मम्मी।
सबैलाई जय मसीह। म सोफिया साहु, म चाहिँ भोइस अफ मेलोडीको फर्स्ट रनर अप।
जय मसीह, म पास्टर खडक साहु, घर चाहिँ टिकापुर कैलाली र सोफियाको बाबा।
हाम्रो भोइस अफ मेलोडीको मिडिया इन्चार्ज हाम्रो दिनेशजीको पनि हामी केही यो 7 महिनाभरिको केही एक अनुभवहरू।
अनुभव भन्दाखेरि अब मैले खासमा भिडियो एडिटिङ गर्ने अनि डिजाइन गर्ने कामहरू चाहिँ नि मैले हेड गरिरहेको थियो। म चाहिँ नि एकदमै आशिषित फिल गरिरहेको छु। कारण के त भन्दाखेरि मैले चाहिँ नि थुप्रो भाइ बहिनीहरूलाई चिन्ने मौका पाएँ होइन, नयाँ नयाँ फ्यामिलीसँग जोडिने मौका पाएँ। समग्रमा चाहिँ नि म एकदम खुसी छु। र हाम्रो यो मेलोडीको अनुभव भन्दाखेरि हामीले मेलोडीको लागि एकदम प्रार्थना गरेका थियौँ, जसले चाहिँ नि प्रभुको महिमा गरोस् होइन, प्रभुको महिमाको निम्ति गाओस् भन्ने हाम्रो प्रार्थना थियो।
गर्नुभएको थियो। उहाँको हामीले केही कुराहरू सुन्यौँ। अब चाहिँ हामी सोफियाको परिवारबाट केही कुराहरू सुन्छौँ। सोफिया चाहिँ कसरी यो फिल्डमा आयो अथवा भनौँ न उसको बच्चादेखि एउटा सबै कुरा चाहिँ उहाँको फ्यामिलीले धेरै कुराहरू जान्नुहुन्छ। सो म यो समय हाम्रो सोफियाको मामु उहाँलाई दिन चाहन्छु। उहाँले केही कुराहरू सोफियाको बारेमा अनि त्यसपछि यो भोइस अफ मेलोडीको 7 महिनाको जर्नी हजुरले पनि हेर्नुभयो, आफ्नो छोरी कसरी भएको थियो अनि अरू अरूको पनि तपाईँले हेर्नुभयो, त्यसको बारेमा केही कुराहरू थोरै हजुरले भनिदिनुहोस् न।
हुन्छ, जय मसीह फेरि पनि सबैजनालाई। सबैभन्दा पहिला धन्यवाद आजको प्रोग्राममा इन्भाइट गर्नुभएको निम्ति। आज सोफियाको मम्मी भएर बोल्नुपर्दा एकदमै खुसी लागेको छ होइन। ऊ चाहिँ सानैदेखि गीतहरू त गाउँथ्यो, तर पनि अब जब उसले स्कुलको कम्पिटिसन भएको थियो एकचोटि, त्यसमा 6 ग्रेडमा हो सायद पढ्दाखेरि उसले गीतहरू गायो। अनि त्यो बेला चाहिँ त्यस्तो ट्रेनरहरू कोही पनि हुनुहुन्थेन है। जब मैले थाहा पाएँ मेरो छोरी गाउँछ अनि त्यहाँ उसलाई इन्ट्रेस्ट छ र कतिजनाले टिचरहरूले पनि गाउँदो रहेछ है सोफियाले भनेको सुन्दा चाहिँ अनि म आफै नै ट्रेनर भएर कि उसलाई सिकाएको जति मलाई आउँथ्यो है। अनि तर योचोटि चाहिँ अनि भोइस अफ मेलोडी जब सुरुमा मैले दिनेश भाइकैबाट सायद देखेँ जस्तो लाग्छ, उहाँकोबाट मैले देख्दाखेरि प्राइजहरू भन्ने इम्पोर्टेन्ट कुरा होइन होइन, त्यो बेला थोरै प्राइज थियो। अनि हाम्रै कतिजना साथीहरूले पनि भन्नुभयो, हो ल तपाईँको छोरीलाई त गर्नुपर्छ है। अनि मैले फ्यामिलीमा उसलाई ल भोइस अफ मेलोडी हुँदै रहेछ, तिमी चाहिँ गर्नुपर्छ, अब यो अहिले यस्तो बसिरहेको अवस्थामा छ, जसरी पनि गर्नुपर्छ भनेपछि उसले पनि एकैचोटि हुन्छ भन्ने कुराहरू गर्यो। मेहनत पनि धेरै गरेको छ सोफियाले। त्यसको पछाडि हाम्रो पनि धेरै मेहनत छ। कतिचोटि सजिलो हुँदैन फ्यामिलीमा। उसको मामा पनि धेरै मेहनत गरेको छ। म चाहिँ एकदमै सोफियालाई पनि धन्यवाद दिन चाहन्छु। अनि हामी चाहिँ प्राउड फिल गऱ्यौँ भन्ने कुराहरू मलाई फेरि भन्न चाहन्छु होइन, एज अ प्यारेन्ट्स। अनि अर्को कुरा चाहिँ भोइस अफ मेलोडी अनि हाम्रो न्यू डेज पिक्चरले जुन यो ल्याउनु भयो भोइस अफ मेलोडी, एकदमै एकदम सराहनीय काम, एकदम एप्रिसिएट गर्ने कुराहरू छ होइन। अनि अर्को कुरा के छ भने यति धेरै युथहरूलाई त्यो फिल हुन्थ्यो, मैले धेरैजनाबाट सुनेको पनि छु, हामीलाई कस्तो हाम्रो फिल्डमा छैन है, क्रिस्चियनमा, हाम्रो क्रिस्चियन फिल्डमा छैन है भन्ने फिल थियो नि, त्यो फिल्डलाई अलिकति माथि उठेको जस्तो मैले फिल गरेँ। राम्रो काम। अनि त्यसैले म विशेष त हाम्रो न्यू डेज पिक्चरको अनि यो भोइस अफ मेलोडीको सम्पूर्ण टिमलाई एकदमै धन्यवाद दिन चाहन्छु। डाइरेक्टर हाम्रो, म भाइ भन्न रुचाउँछु उहाँलाई, हाम्रो भाइ आइज्याक रसाइली होइन, जजेस दिनेश भाइ, विपना बहिनी, अनि जति पनि स्पोन्सरहरू हुनुहुन्छ जसले चाहिँ हृदय खोल्नुभयो होइन, उहाँहरूले त्यो उत्साह नदिएको भए सायद भाइ बहिनीहरूलाई मात्रै गर्न गाह्रै हुन्थ्यो। अनि उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, सम्पूर्ण टिमलाई, अनि जतिजनाले सपोर्ट गर्नुभयो। अलि लामो भयो, तर बोल्दै जान्छु, अलिकति 1 मिनट बोल्छु होला। अनि मैले चाहिँ महसुस गरेको कुरा के भने, हाम्रो यो फिल्डमा चाहिँ मैले एकदमै एउटा कुरा मजा लाग्यो कि मेरो छोरी फर्स्ट रनर अप भयो है, हामीले उसलाई जित्नुपर्छ भन्दा पनि तिमी चाहिँ जानुपर्छ है, फाइनलिस्ट हुनुपर्छ, किनभने आफूलाई निखार्ने समय हो भन्ने कुरा गर्थ्यौँ। अनि जब यो हाम्रो विनर हाम्रो रिना बहिनी, एकदमै म उहाँलाई मनपर्छ, हाम्रो रिना हाम्रो विनर हुनुभयो। अनि हाम्रो लेप्चा सेकेन्ड रनर अप, ऊ चाहिँ फर्स्ट रनर अप, अनि जतिजना फाइनलिस्ट हुनुहुन्थ्यो म हेर्थेँ कि उहाँहरूको कमेन्टहरू हेर्थेँ अनि मेसेजहरू पनि हेर्थेँ है, एकदमै के एकअर्काप्रति प्राउड फिल के हुन्छ नि, त्यो बाहिरको कुराहरूमा एकदमै आरिसको कुराहरू देखिनँ कि मैले चाहिँ, मलाई एकदमै खुसी लाग्यो। मेरो छोरीको पनि म कमेन्ट हेर्थेँ अनि उसले पनि कङ्ग्रेचुलेसन दिदी बहिनी भनेर हुन्थ्यो, अनि अरूजनाले पनि एकदमै भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ यो कुरा एकदमै खुसीको कुरा के लाग्यो भनेपछि हो नि है, हामी एउटा परमेश्वरको निम्ति गाउने मान्छेहरू होइन, हामी त्यो हम्बलनेस, त्यो पोलाइटनेस हुनुपर्दो रहेछ अनि एकअर्कालाई कस्तो सपोर्ट गरेको भन्ने मैले फिल गरेँ त्यो बेला। अझै पनि म भन्न चाहन्छु कि हाम्रो भाइ बहिनीहरू जतिजना यो फिल्डमा हुनुहुन्छ होइन, एकले अर्कालाई उत्साह दिँदै जाउँ, किनभने हामी एउटै फिल्डमा छौँ सबैजना। त्यसैले हामी सबैले गर्ने भनेको परमेश्वरको काम हो, उहाँको महिमाको निम्ति गाउने हो। यद्यपि मेरो छोरीले क्रिस्चियन गीतहरू गाएको थियो, तर मेरो यति धेरै हिन्दू साथीहरू अनि विभिन्न धर्मको साथीहरूले एकदमै एप्रिसिएट गर्नुहुन्थ्यो कि सेयर गर्नुहुन्थ्यो। अनि मलाई लाग्यो होइन, हामी कतिचोटि वचन प्रचार गरेर मात्र होइन, हामीले चाहिँ परमेश्वरको गीतहरू लेखेर त्यो गाएर पनि यति ठुलो परमेश्वरको कामहरू गर्न सक्ने रहेछ भन्ने मैले महसुस गरेँ। र यति भन्दै फेरि पनि भोइस अफ मेलोडीको सम्पूर्ण टिमलाई अनि अहिले जतिजना यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरूलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु र बाँकी समय चाहिँ अब यति नै होला। धन्यवाद।
ल, सबभन्दा पहिला दिनेशजीले खदा लगाइदिनुहुन्छ। ल, धेरै धेरै बधाई छ बहिनीलाई है। धेरै धेरै बधाई छ हाम्रो सोफिया बहिनी, उहाँ फर्स्ट रनर अप। हामीले वितरण गर्दैछौँ, फोटोहरू हुँदैछ, त्यो भएर। अब अन्तिम एउटा बाँकी छ, त्यो चाहिँ चेक हो। यो चाहिँ डमी चेक मात्रै हो, तर पनि यो एकदम आफ्नो कोठामा, आफ्नो घरमा एकदम सजिएर रहन्छ। 1,50,000को फर्स्ट रनर अप हाम्रो भोइस अफ मेलोडीको सोफिया साहु बहिनीलाई अहिले हस्तान्तरण हुँदैछ। यो सबै अर्गनाइज चाहिँ हाम्रो न्यू डे पिक्चर युएसएबाट छ होइन। अनि त्यहाँ एउटा पद पनि लेखेको छ, "I'll sing, I'll make a melody to the Lord of Israel" भन्ने यहाँ लेखेको छ।
मेरो मनको एउटै चाहना येशूलाई पाउने, मेरो मनको एउटै कल्पना येशूलाई खोज्ने, मेरो मनको एउटै चाहना येशूलाई पाउने, मेरो मनको एउटै कल्पना येशूलाई खोज्ने। येशू बिना यो जीवन यहाँ केही होइन, येशू बिना यो जीवन यहाँ केही होइन। मेरो मनको एउटै चाहना येशूलाई पाउने, मेरो मनको एउटै कल्पना येशूलाई खोज्ने। Thank you.
सबैलाई जय मसीह। सर्वप्रथम त म मेरो परमेश्वरलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँको अनुग्रहले नै मलाई यो अवसर आज यसरी फर्स्ट रनर भएर अवसर मिलेको छ बोल्नलाई। यो 7 महिनाको अवधि मेरो निम्ति एकदमै आशिषित रहेको छ। यहाँ आउँदा रहँदासम्म मैले मेरो मेन्टर्सहरू, मेरो जजेसहरूबाट धेरै कुराहरू सिक्न पाएँ। फर्स्टमा त यतिसम्म पुग्छ जस्तो आश त थिएन, एउटा मनमा लाग्थ्यो यहाँसम्म आइदिएको भए राम्रो हुन्थ्यो भन्ने, तर परमेश्वरले नै मलाई यहाँसम्म पुगाउनु भयो। यहाँ रहँदासम्म धेरै कुराहरू, नयाँ कुराहरू सिक्न पाइयो, आफूले नजानेको कुराहरू अझ निखार्नलाई सहायता नि भयो। अनि धेरै मानिसहरूसँग भेटघाट अनलाइनकै माध्यमबाट भेट्न चिन्न मौका पाएँ। त्यसको निम्ति नि म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यस भोइस अफ मेलोडी सिङ्गिङ कम्पिटिसनको प्रोड्युसर र डाइरेक्टर हाम्रो आदरणीय इसाक रसाइली दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीहरूको बिचमा यो लकडाउनको अवधिमा हामीलाई एकदमै राम्रो अवसर जुटाइदिनु भएको छ। जस्तै कि हामीहरूको लकडाउनमा हामीहरूको यो अनलाइन माध्यममै घरबाटै नै आफ्नो ट्यालेन्टहरू देखाउने अवसर जुटाइदिनु भएको छ। हाम्रो यो क्रिस्चियन कम्युनिटीहरूमा यस्तो सिङ्गिङ कम्पिटिसनहरू धेरै कमै हुन्थ्यो। अनि मनमा लागिरहेको थियो हाम्रो यस्तो ठाउँै छैन आफ्नो ट्यालेन्टहरू देखाउने, अझ माथि माथि बढ्ने। अनि त्यसैले हामीलाई जुन यो अवसर जुटाइदिनु भएको छ त्यसको निम्ति पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो जजेसहरू अनि हाम्रो आदरणीय पास्टर इसाक छेत्रीज्यू अनि एन्जेला मोक्तान म्याम र सुषमा विश्वकर्मा म्यामलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो 7 महिनाको उस अवधिमा मलाई एकदमै धेरै गाइडहरू गर्नुभयो र मैले नजानेको कुराहरू पनि अझ सिक्नमा सहायता अनि मद्दत गर्नुभएको छ। र यसै गरी हाम्रो होस्ट हाम्रो विपना थापा म्यामलाई र हाम्रो मिडिया इन्चार्ज हाम्रो दिनेश जोन दादालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै पर्दा पछाडि भएर काम गर्ने धेरै अरू सहयोगी हातहरूलाई पनि म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हाम्रो सोफिया बहिनीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको यो भोइस अफ मेलोडीभरिको एक्सपिरियन्स अनि प्लस फर्स्ट रनर अप हुँदाको उहाँको अनुभव हामीले सुन्न पायौँ र आउने दिनमा उहाँले अझै पनि प्रभुको महिमाको निम्ति अझै धेरै गर्ने कुराहरू पनि एउटा बाचा पनि बाँध्नुभयो। उहाँको आउने दिनको लागि हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ अनि प्रार्थना हाम्रो छँदैछ। र अब यो हाम्रो लगभग कार्यक्रमको अन्तिमतिर छौँ। विशेष हामीसँग पास्टर खड्क हुनुहुन्छ। अब उहाँको एउटा एक्सपिरियन्स यो जस्तो क्रिस्चियन फिल्डमा पनि यो प्रकारको कम्पिटिसन जस्तो, कम्पिटिसन भन्दा त्यस्तो कम्पिटिसनै त होइन, हामीले त्यसरी बुझ्नु पनि हुन्न, तर यो प्रकारको कार्यक्रम हुनु जरुरी छ कि छैन, अथवा उहाँ एउटा पास्टरीय सेवकाई गरिरहनु भएको छ, उहाँको आफ्नो केही अनुभवहरू हामी सुन्न चाहन्छौँ। बाँकी समय हाम्रो पास्टरजीलाई म दिन चाहन्छु।
यहाँ सबैलाई जय मसीह। म परमेश्वरलाई विशेष धन्यवाद दिन्छु र भोइस अफ मेलोडी सम्पूर्ण टिमलाई यसरी आज यहाँहरूले मौका दिएर यसरी हामीलाई यहाँसम्म बोलाउनु भयो, म धेरै धन्यवाद दिन्छु। र विशेष भोइस अफ मेलोडीका विनर, फर्स्ट रनर अप र सेकेन्ड रनर अपलाई एज अ पास्टर र बुवाको तर्फबाट शुभकामना तथा बधाई पनि भन्न चाहन्छु। परमेश्वरले यहाँहरूको आउने भविष्यको यात्रामा प्रशस्त आशिष दिनुभएको होस्। र फेरि पनि हाम्रो भोइस अफ मेलोडीको टिम, हाम्रो प्रोड्युसर भाइ इसाक रसाइली, हाम्रो जजेसहरू र मिडिया र हाम्रो सम्पूर्ण टिमलाई म धन्यवाद दिन्छु। उहाँहरूले नेपालमा र नेपाली भाषा बोल्ने संसारमा भएका विभिन्न जवानहरूलाई एउटा ठुलो मौका दिनुभयो। म सानोमा म पनि गीत गाउँथेँ र मलाई लाग्थ्यो कि हाम्रो क्रिस्चियनहरूको बिचमा पनि, हाम्रो युवाहरूको बिचमा पनि यस्तो किसिमको प्रतिस्पर्धा भयो भने विभिन्न ठाउँमा रहेका हाम्रा क्रिस्चियन जवान भाइ बहिनीहरूले आफ्नो प्रतिभालाई अगाडि बढाउने मौका पाउनुहुन्छ जस्तो लाग्थ्यो। अहिले हामीले हेर्छौँ, अहिले भर्खरै इन्डियामा अनि इन्डियन आइडलको रिजल्ट पनि आयो, अनि भोइस अफ नेपालको पनि रिजल्ट हामीले सुन्यौँ। अहिले हाम्रो क्रिस्चियन जवान भाइ बहिनीहरूको पनि क्रेज एकदमै बढेको छ। अनि हाम्रो युवाहरू चाहिँ एकदम दोधारमा हुनुहुन्छ। चर्चमा पास्टरहरूले चाहिँ अनि हाम्रो जवानहरूले यस्तो प्रकारको गीत गाउने, यस्तो नगाउने भन्नुहुन्छ र हाम्रो जवानहरूको लागि क्रिस्चियनहरूको बिचमा फिल्ड छैन। मलाई यस्तो लाग्थ्यो कि हाम्रो नेपालमा नेपालका चर्चहरूले धेरै प्रभुको ठुलो ठुलो काम गरिराख्नु भएको छ, तर यो फिल्डमा कसैले पनि सोचेको जस्तो मलाई लागिराखेको थिएन। मेरो मनमा लाग्थ्यो कि हाम्रो जवान भाइ बहिनीहरू अहिले दोधारमा हुनुहुन्छ, कोहीजना कतिजना अनि भोइस अफ नेपालमा जान चाहनुहुन्छ, नेपाल आइडलमा जान चाहनुहुन्छ, तर कन्फ्युज हुनुहुन्छ। यदि क्रिस्चियनहरूको बिचमा पनि यस्तो किसिमको कार्यक्रम भइदिएपछि हाम्रो प्रतिभा भएका, हाम्रो क्षमता भएका हाम्रो नयाँ पुस्ताहरूले सायद यसैमा अगाडि बढ्नुहुन्थ्यो होला जस्तो मलाई लाग्थ्यो। र यसै बिचमा जब मैले अनि भोइस अफ मेलोडी आउँदैछ भन्ने सुनेपछि हामीले हाम्रो छोरीलाई पनि इन्करेज गऱ्यौँ र यस्तो प्रकारको कार्यक्रम चाहिँ हाम्रो क्रिस्चियन मण्डलीहरूमा हाम्रा युवा युवतीहरूको बिचमा रह्यो भने हाम्रा जवान भाइ बहिनीहरू यसै क्षेत्रद्वारा प्रभुको महिमा गर्न सक्छन् जस्तो मलाई लाग्छ। र आज धेरैजना जवान भाइ बहिनीहरूले यस्तो मौकाहरू नपाएको कारणले आज उनीहरू कन्फ्युज भएर कतिजना आफ्नो प्रतिभालाई लुकाएर पनि राखे, कतिजनाले चाहिँ विभिन्न ठाउँहरूमा अनि गाइडेन्स नपाएर पनि अनि कतिजना जवान भाइ बहिनीहरू चाहिँ विभिन्न ठाउँहरूमा अलमल परेर बसिराखेको अवस्थाहरू छ। त्यसकारण म प्रभुलाई धन्यवाद दिन्छु आउने दिनहरूमा अनि जसरी भोइस अफ मेलोडीले अनि हाम्रो क्रिस्चियन हाम्रो जवान भाइ बहिनीहरूको निम्ति एउटा ठुलो प्लेटफर्म तयार गरिदिएको छ। म एउटा उदाहरण दिन चाहन्छु, जस्तो अहिले जो विनर हुनुभएको छ हाम्रो बहिनी रिना सिलाल, अहिले मेरो छोरी फर्स्ट रनर अप, उनीहरूलाई एक समयमा कसैले पनि चिन्दैन थियो, तर अहिले मलाई लाग्छ संसारभरि भएका मानिसहरूले उनीहरूलाई सुनिराखेका छन्, अझै उनीहरूलाई सुन्न चाहन्छन्, उनीहरूलाई देख्न चाहन्छन्। र यो एउटा यस्तो प्लेटफर्म हो जसले हाम्रो जवान भाइ बहिनीहरूलाई अनि उनीहरूमा भएको प्रतिभालाई अनि अगाडि बढाउनमा सहायता गर्छ। एज अ पास्टर, बुवाको हैसियतले म खुसी छु अनि एज अ पास्टर म जतिजना तपाईँले सुनिराख्नु भएको छ यो क्षेत्रमा तपाईँहरू दक्ष व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले आउने दिनहरूमा नेपालमै पनि धेरै गर्न सक्ने क्षमता भएका व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरूले यो क्षेत्रमा सोचिदिनु भयो भने कुनामा अनि विभिन्न ठाउँहरूमा भएका जवान भाइ बहिनीहरूले आफूमा भएको प्रतिभाहरू, गायन क्षेत्र मात्र होइन, धेरै क्षेत्रहरू छन्, हाम्रा जवान भाइ बहिनीहरूसँग धेरै क्षमताहरू छन्, ती क्षमताहरूलाई उनीहरूले प्रभुको महिमाको निम्ति उनीहरूले प्रयोग गर्न सक्छन् र हाम्रा जवान भाइ बहिनीहरूले अनि यो देशमा परमेश्वरको महिमा प्रभुलाई उचाल्ने कुराहरू चाहिँ गर्न सक्छन्। त्यसकारण म भोइस अफ मेलोडी सम्पूर्ण टिमलाई जसरी तपाईँहरूले यो एउटा ठुलो कामहरू तपाईँले गर्नुभयो, जवान भाइ बहिनीहरूको निम्ति तपाईँले सोचिदिनु भयो, म आशा गर्छु आउने दिनहरूमा तपाईँहरूले यसलाई निरन्तरता दिनुहोस्। र अहिले जति नानीहरूले, कतिजना नानीहरूले नसिकेरै आए, अब आउने दिनहरूमा पक्कै पनि धेरैजना नानीहरू तयार भइसकेका छन्। अब हामी चाहिँ भोइस अफ मेलोडीमा जान चाहन्छौँ, ट्रेन भएर जान चाहन्छौँ अनि यो प्रतिस्पर्धामा हामी चाहिँ अगाडि बढ्न चाहन्छौँ भनेर एकदमै तयार भएर बस्नुभएको छ। उनीहरूको लागि एउटा ठुलो प्लेटफर्म हुनसक्छ र उनीहरूको लागि एउटा धेरै आशिषित समय रहन सक्छ। त्यसकारण भोइस अफ मेलोडीले यसलाई निरन्तरता दिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु र अन्य क्षेत्रमा लागेकाहरूले पनि तपाईँहरूले यस विषयमा सोचिदिनु भयो भने हामीले हाम्रो देशका, हाम्रो चर्चका नानीहरूलाई हामी अगाडि बढ्नमा हामी सहायता पुर्याउनेछौँ। र म धेरै धन्यवाद दिन्छु यो समय तपाईँहरूले दिनुभएको लागि। प्रभुले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हस्, धन्यवाद।
हुन्छ, फेरि पनि सबैजनालाई जय मसीह। अनि म एकदमै धन्यवाद दिन चाहन्छु सर्वप्रथम त मेरो परमेश्वरलाई। अनि भोइस अफ मेलोडीको आज चाहिँ यो स्पेसल डेमा हामी छौँ होइन। हाम्रो चाहिँ फर्स्ट रनर अप सोफिया बहिनीलाई चाहिँ हामी यसरी प्राइज दिँदैछौँ। एकदमै असल दिनमा छौँ, एकदम खुसी छु। भोइस अफ मेलोडीसँग चाहिँ यसरी जोडेर काम गर्न पाउँदा चाहिँ मेरो लागि एकदमै आशिषमय अनुभव थियो। मैले चाहिँ सानोतिनो कम्पिटिसनमा चाहिँ मैले जज गरेको थिएँ, तर एउटा यस्तो इन्टरनेसनल अब धेरै ठाउँबाट मात्र नभएर विदेश पनि फरक फरक देशबाट चाहिँ यसमा आउनु भएको थियो। अनि हामीले सोचेको थिएनौँ। फर्स्टमा सुरुमा त प्रभुले इसाक दाई जो चाहिँ युएसमा हुनुहुन्छ, इसाक रसाइली दाई, उहाँको हृदयमा बोल्नुभयो। त्यसपछि हामीलाई यसरी टिम बनाएर एउटा हामीले सोचेको थिएन यो प्रोग्राम चाहिँ यति धेरै सक्सेस हुन्छ, यति विश्वासीहरूको जन्म पुग्छ भनेर होइन। तर प्रभुले काम गर्नुभयो, जे कुरा नि प्रभुले गर्नुभएको चाहिँ असल हुन्छ होइन, यो पनि त्यति नै असल भयो। अनि म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु आइजक रसाइली दाजुलाई, त्यसै गरी भोइस अफ मेलोडीको सबै सम्पूर्ण टिमलाई। अनि कङ्ग्रेचुलेसन सोफिया बहिनी, त्यसै गरी फर्स्ट विनर हुनुभएको रिना बहिनीलाई, शुभेच्छा बहिनीलाई र जतिजना पनि फाइनलमा पुग्नु भएको थियो सबैजना एक्साइट नै हुनुहुन्थ्यो होइन। अनि सबैजना एक सय एक नै हुनुहुन्थ्यो हाम्रो लागि, सबैजना विनर हुनुहुन्थ्यो। तर एउटा कम्पिटिसनको रुल्स भएको कारणले गर्दा चाहिँ हामीले फर्स्ट, सेकेन्ड, थर्ड छुट्याउनु पर्ने भएको भएर चाहिँ यसरी फर्स्ट, सेकेन्ड, थर्ड हुनुभएको थियो। अनि भोइस अफ मेलोडीमा चाहिँ म आफै पनि यसरी धेरै क्रिस्चियन गीतहरू, कति गीतहरू चाहिँ मैले आफै पनि सुनेको थिएन, होइन। जज गर्दै जाँदा चाहिँ मैले धेरै गीतहरू सुन्न पाएँ। अनि म आफै पनि मेरो जीवनमा पनि आफैलाई परिवर्तन पाएँ, किनभने हामीले जति प्रभुको गीतहरू सुन्छौँ नि, त्यति नै हामी आशिषित हुँदै जान्छ, होइन। अनि धेरै गीत सुन्दा सुन्दा अहिले मलाई सेकुलर गीतहरू खासै सुन्नु पनि मन पर्दैन नै भनौँ न, होइन। त्यति धेरै क्रिस्चियन गीतहरू एकदम सुन्न थालेँ। अनि मलाई हरेक गीतहरूले छुने, होइन। अनि मेरो जीवनमा चाहिँ भोइस अफ मेलोडीले चाहिँ एकदमै धेरै आशिषको काम गरेको छ। अनि एकदम हृदयदेखि नै भोइस अफ मेलोडीको टिमलाई धन्यवाद दिन चाहन्छु र हाम्रो परमेश्वरलाई।